सबैजनामा नमस्ते, म कृष्ण बराल र आज म काठमाडौँको त्रिभुवन युनिभर्सिटीको केन्द्रीय हस्पिटल, शिक्षण अस्पताल, टिचिङ अस्पताल भनिन्छ, यहाँ छु। र म यहाँको चाहिँ निकै ठुलो रहेको छ टिचिङ हस्पिटल। र यहाँ अब तपाईँहरू बाहिर निस्किँदा रेडी पठाओ इन्ड्राइभ पनि ट्याक्क बसिरहेको हुन्छ कतै जानु पऱ्यो भने। र म मेन गेटबाट भित्र छिरेँ। तपाईँहरूलाई यसको अलिकति इन्फर्मेसन दिउँ, यहाँ आउँदै हुनुहुन्छ भने कता जाने के गर्ने भन्ने कुराहरू। र यो फ्रन्ट पार्ट चाहिँ यहाँनिर पेटको लागि, र यदि तपाईँसँग स्वास्थ्य बिमा छ भने सर यो गाडीहरू पार्किङतिर गइरहेछ, त्यो ठुलो बाटो पिच गरेको बाटो, तपाईँहरू सर पछाडि जान सक्नुहुन्छ। अलि अगाडि गएपछि त्यहाँ एउटा गेट आउँछ, त्यो ठुलो गेट छ, त्यो गेटबाट देब्रेभित्र छिरेर गणेशमान बिल्डिङ भन्ने छ, गणेशमानको मूर्ति पनि छ, ठुलो प्रतिमा भनौँ। र त्यो प्रतिमा भएको परिसरको बिल्डिङमा चाहिँ तपाईँले बिमाको नयाँ तथा पुरानो दर्ता गराउन सक्नुहुन्छ। मैले सिफारिस बनाएर ल्याएको थिएँ पोखराबाट हिजो भने, मैले हिजो सिफारिस दर्ता गराएँ। अब आज मेरो पुरानो दर्ता भनेर हुन्छ, किनकि मैले टिचिङको दर्ता हिजो गरिसकेँ, पोखराबाट ल्याएको सिफारिस। अब आज चाहिँ हिजोकोलाई फेरि फलोअपमा आएको भएर आज गर्नेछु। काम चाहिँ छिटो छिटो हुन्छ यहाँ, अन्त कस्तो छैन। बिमाको दर्ताहरू चाहिँ छिटो छिटो गरिरहेको थियो। मेरो रिपोर्टहरू लिनु छ। म तपाईँलाई यहाँ ब्लक सेक्सन धेरै छन्, बिल्डिङ वाइज धेरै फरक छ, तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गर्नेछु। म अब त्यहाँनिरबाट भित्र छिर्छु, त्यहाँनिरबाट म यो बाटोबाट अगाडि आएँ र यता पार्किङलाई सबै गाडी गइरहेछन् भने यहाँनिर एउटा गेट छ, याद गर्नलाई फलामको, यहाँबाट भित्र छिर्नु होला। सिधै म कुनै पनि अहिले हस्पिटल बिल्डिङभित्र छिरेको छैन, परिसरमा छेउछेउबाट आएँ र यतापट्टि दाहिनेपट्टि यहाँ चाहिँ बिमाको दर्ता हुन्छ। तपाईँहरूले गणेशमान एरिया भन्छ यसलाई, गणेश बिल्ड ब्लक, गणेशमानको मूर्ति पनि देख्न सक्नुहुन्छ यहाँनिर। अब मैले बिमाको दर्ता गराउँछु यहाँनिर ठ्याक्क। यो चाहिँ बिहान 8 बजे खुल्छ, टाढाबाट आएको मान्छेहरू कोही 5 बजे आएर लाइन बस्नुहुन्छ। उतापट्टि यो बिमाको कार्ड लिने ठाउँ हो र यो चाहिँ दर्ताको ठाउँ। मैले यहाँ दर्ता गराइसकेँ बिमा। अब यो चाहिँ बालरोगको बिल्डिङ छ, यहाँनिर चाहिँ यो स्किनको ओपिडी छ। म तपाईँलाई स्पेसली आज ओपिडीको भन्छु, किनकि भर्ना भइसकेपछि लगभग तपाईँहरूले यहाँ सोद्धा सोद्धा बुझिसक्नुहुन्छ। र अब म यो मेरो चाहिँ अर्थोको हो, र अर्थोको ओपिडी चाहिँ म यो जुन गेटबाट अहिले भित्र छिरेँ त्यही गेटमा जुन यो पार्किङतिर जाने बाइकहरू छिरेर हुन्छ त्यही एरियामा म भित्र जाँदैछु। अब ब्याक आउँदैछु र यहाँबाट थोरै अगाडि गइसकेपछि यहाँनिर चाहिँ त्यो पहिला ठाँटी राखेर पैसा उठाउने भने जस्तो एकजना गार्ड दाइले त्यहाँ भित्र गाडीहरू जान छेक्नुहुन्छ, लिमिटेड काम परेको गाडीमा जान पाइने ठाउँ छ, त्यहाँबाट भित्र छिर्छु। अब म हेर्ने त म यही बाटो ब्याक आएँ जुन बाटो आइछिरेको थिएँ। यो ब्याक चाहिँ वहीँसम्म जानु पर्दैन, यहाँनिरबाट सर्टकट छ। यो सुरुमा म चाहिँ फनफन्दी घुमेँ नजानेर, मेरो ओपिडी चाहिँ यहाँ छ। अनि प्रायः त्यो बाहिरपट्टि नोटिस पनि लेखिदिएको हुन्छ कुन कुनको ओपिडी कतापट्टि छ भनेर। अब म चाहिँ यो ठाँटबाट भित्र छिर्छु र मेरो हार्जनीको ओपिडी यतापट्टि छ र यतापट्टि यो सर्जिकलको ओपिडी छ। यतापट्टि केही सर्जरी सम्बन्धी छ भने स्त्री रोगको अगाडि छ, त्यहाँनिर अलिक भिड हुन्छ। जो म त्यता छिरेको थिएँ पहिला, झुकेर नि फनफन्दै घुमेर यता आएँ। अब जानेको भएर म सिधै ओपिडीमा जान्छु। यहाँ यसरी A9हरू लेखेको हुन्छ, मानसिक रोगको पनि यहीँ नै रहेको छ, हार्जनीको पनि यहीँ छ। इन्टर्न डक्टरहरू पनि धेरै नै हुन्छ, त्यही भएर काम चाहिँ छिटो छिटो हुन्छ। यहाँ जटिल केस सिनियर डक्टरलाई देखाउनुहुन्छ। अनि डक्टरलाई चेक गरिसकेपछि डक्टरले चाहिँ तपाईँहरूलाई यस्तो स्लिपहरू जस्तो मलाई यहाँ एक्सरे रगत जाँच गर्नु भनेको छ, यो गर्न चाहिँ तपाईँ आउनु पऱ्यो। यो 98 नम्बर कोठा जुन चाहिँ 100 नम्बर भनेको बिल काट्ने ठाउँ, यो भनेको चाहिँ फ्रन्ट डेस्क जुन तपाईँ छिर्नुहुन्छ पेइङ काउन्टरपट्टि, यता यो अस्पतालको फार्मेसीपट्टि जुन यो बाहिरपट्टि याद गर्नु होला। यो बाहिर वेटिङ जोन ठुल्ठुलो माथि टिन हालेको बाहिरपट्टिको ठ्याक्कै भित्रपट्टि कोठा। त्यो 100मा जानुभन्दा पहिला तपाईँले जब कार्ड बिमा कार्ड फिर्ता ल्याउनु पऱ्यो, गएर आफ्नो जहाँ बिमा कार्ड बुझाएको फिर्ता ल्याएर 98मा त्यहाँ देखाउनु पऱ्यो, उहाँले सिस्टममा इन्ट्री गरिदिएपछि अनि त्यहाँ 100मा गएर तपाईँले चाहिँ बिल काट्नु पऱ्यो। अब रगतको एक्सरे के छ त्यो काट्नु पऱ्यो। त्यो काटिसकेपछि तपाईँ अब आफ्नो के देखाउने हो, जस्तो कि अब मेरो एक्सरे र रगत छ, अब म चाहिँ रगत दिन यता अगाडि जान्छु ल्याबतिर।
तपाईँको ल्याब फेरि यहीँ नजिकै छ। 100बाट सिधै अगाडि आउनुभयो भने यो सी ब्लक छ। यहाँ लेखेको छ department of radiology and imaging लेखेको छ। यहाँबाट भित्र छिर्नु पऱ्यो। यहाँ भित्र छिरेपछि फेरि कन्फ्युज नहुनु है, एकदम यहाँ रगत दिने ठाउँ चाहिँ कन्फ्युज भएर घुमाइ घुमाइ हुन्छ। म हिजो तिनचोटि यही बाटो तिनचोटि हिँडेँ, कतिले जान्दैन तरिका, सोधिहाल्नु पऱ्यो भने चाहिँ यहाँ गार्डहरू हुन्छ। कालिन्चोक लेखेको एउटा ज्याकेट लगाएको, ऊ त्यो हरियो ज्याकेट लगाएको गार्डहरू, उहाँहरूलाई सोधेर जानु पऱ्यो। यहाँ म यसरी अगाडि आएँ नि, सिधै आइसकेपछि यहाँ B5 भनेपछि नउनीसँग कन्फ्युज गर्ने, सिधा त्यहाँ उता पछाडि रगत भयो, यो एक्सरे भयो। एक्सरेको लागि यहाँ जानु पऱ्यो। र रगतको लागि चाहिँ तपाईँ सी ब्लकबाट भित्र छिर्ने, अन्तिममा आएर B5 भनेर लेखेछ, यता छिर्ने। र यताबाट छिरेपछि तपाईँ पेइङ काउन्टर, पैसा पे गर्नेवाला काउन्टरतिर आउनुहुन्छ। यहाँनिर B5 छ, यहाँ चाहिँ रगत दिने। तपाईँ रगत दिन आइसकेपछि भित्र B5बाट भित्र चाहिँ एउटा कोठा छ, यहाँ गएर दर्ता गरेर बट्टा लिने र उतापट्टि गएर रगत दिने।